दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा एकजना बहिनी हुनुहुन्छ र उहाँको दाबी छ कि उहाँलाई कसैले जबरजस्ती करनी गर्यो, रेप गर्यो भन्ने चाहिँ उहाँको दाबी छ र उहाँ कोही नभएर एकजना बलात्कारी आरोपी ऐन महर भन्ने हुनुहुन्छ, उहाँ एमालेबाट हुनुहुन्छ भन्ने कुरा पनि विभिन्न मिडियाहरूले गरिरहेका छन् र उहाँ बहिनी चाहिँ अहिले यो माइती घर मण्डलामा निरन्तर धरना बसिरहेकी छिन् र केही नखाइकन धेरै दिन उहाँ चाहिँ भोक भोकै बसिरहनु भएको छ। अहिले हामी बोल्न प्रयास गरिरहनु भएको छौँ, वास्तवमा यो मामला के हो, केस के हो, कृपया गरिकन हामीहरूलाई साथ दिएर बसिरहनु होला। हजुरलाई स्वागत छ,
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ हजुर। अब
अनि यो जुन तपाईँलाई घटना घट्यो अलिकति बताइदिनु न, तपाईँको डिटेलमा बताउनु त भएको के हो?
नेकपा एमालेको नेता भनेका बझाङका ऐनमहर, बलात्कारी ऐनमहरबाट पीडित हो म। म माथि झुक्क्याएर जबरजस्ती करणी गरेको थियो र मैले घटना पश्चात प्रहरीमा जाँदाखेरि पनि प्रहरीले दर्ता नगरेको अवस्था थियो। अनि दर्ता नगरेको अनि हाम्रो कुराहरू सुन्दै नसुन्ने होइन, एउटा राजनीतिक सत्ता शक्ति पहुँचको आडमा चाहिँ हाम्रो जाहेरी हेर्दै नहेर्ने, कुनै हेरेको पनि छैन, कुनै दर्ता गरेको पनि छैन। पटक पटक प्रहरीमा गएँ होइन, प्रहरीले पनि कुनै प्रतिक्रिया दिनु भएन। विभिन्न ठाउँमा गएँ, न्यायिक निकायहरूमा धाएँ, तर पनि काहीँ कतै आफ्नो न्याय पाउने, आफ्नो जाहेरी दर्ता हुने अवस्था देखिएन। त्यस पश्चात अन्तिम अवस्थामा आएर चाहिँ उच्च अदालत पाटनमा रिटमा गएको छु। रिटमा पनि अब 9 महिना भइसक्यो, एकदम ढिलाइ गरिरहनु भएको छ। बार बार स्थगित गर्ने, स्थगित गर्ने, कहिले के गर्ने, कहिले के गर्ने, अनि धेरै षड्यन्त्रहरू गरिरहेको छ। त्यही भएर म आफ्नो न्यायका निम्त एउटा शान्तिपूर्ण ढङ्गबाट एउटा राज्यलाई, एउटा न्यायिक निकायलाई ध्यानाकर्षण गर्नको लागि म अहिले माइती घर मण्डलामा 1 महिना जति भइसक्यो म अनसनमै छु।
तपाईँलाई बलात्कार भएको कस्तो अवस्थामा हजुरलाई बलात्कार भयो?
मलाई चाहिँ हामी अब एउटै ठाउँको हामी बासिन्दा हो, मेरो परिवारसँग राम्रै चिनजान छ, मेरो बलात्कारी ऐनमहरको राम्रै चिनजान थियो। अनि त्यस पश्चात अब घरायसी कुरा गर्नु छ भने पश्चात मलाई एउटा झुक्क्यानमा पारी बोलाएर म माथि मेरो इच्छा विपरीत, मेरो सहमति बेगर मलाई जबरजस्ती करणी गरेको थियो।
भनेपछि तपाईँलाई झुक्क्याएर यस्तो गरियो?
हजुर।
ए, उहाँलाई राम्रोसँग चिन्नुहुन्छ तपाईँले?
राम्रोसँग चिन्छु।
जस्तो अलिकति तपाईँको पारिवारिक ब्याकग्राउन्ड, उहाँसँगको सम्बन्ध के हो, परिवारको सम्बन्ध चाहिँ के हो त खुलाइदिनु हामीलाई।
परिवार त्यस्तो सम्बन्ध भन्नाले अब ऐनमहर चाहिँ एमालेको युवा नेता भनेका र मेरो परिवार चाहिँ एमाले समर्थक एउटा कार्यकर्ता हुनुहुन्थ्यो। त्यो कारणले गर्दा एउटा चिनजान एक खालको सम्बन्ध थियो पारिवारिक।
अब पुलिसले तपाईँको चाहिँ भनौँ न जुन केस थियो त्यसलाई चाहिँ दर्तै नगरेको भन्ने कुरा गरिरहनु भएको छ। यो त उल्टो तपाईँले उहाँमाथि झुटो आरोप लगाएको भनेर तपाईँमाथि चाहिँ करोडौँको लाखौँको चाहिँ उहाँले दाबी गरिरहनु भएको छ भन्ने कुरा पनि आइरहेको छ नि मिडियामा।
हजुर, मैले कसैलाई पनि आरोप लगाउँदैन, बिना एउटा हिँड्दै गरेको बाटोमा हिँड्दै गरेको मान्छेलाई आरोप लगाउँदैन र एउटा आफ्नो जीवन खुसीले जिरहेको महिलाले कसैलाई बिना कारण बिना प्रमाण कसैले आरोप लगाउँदैन र एउटा आफ्नो बेइज्जती बदनाम हुने उद्देश्यले, आफ्नो परिवार तहस नहस हुने उद्देश्यले कसैले पनि कसैलाई पनि आरोप लगाउँदैन। यो मैले लगाएका आरोपहरूका प्रत्येक कुराहरूको शब्द शब्दहरूको मसँग प्रमाणहरू छ।
उनले चाहिँ के कारण बताउँछन् आफ्नो यो गल्तीलाई ढाकछोप गर्नको लागि, कस्ता खालका कारणहरू बताउँछन्?
उसले चाहिँ मलाई ढाकछोप गर्नको लागि पैसाहरू, यो पैसाहरू लग होइन, पैसाहरू लग, यो कुराहरू कसैलाई नभन, तँलाई जागिर लगाइदिने कि तँलाई विदेश पठाइदिने कि तँलाई 84मा टिकट उपलब्ध गराएर हामी के अरे नेता बनाइदिन्छौँ भन्ने खालको गरेको थियो। र मैले आफ्नो इज्जत लुटिसकेपछि मैले चाहिँ पैसासँग मेरो आफ्नो इज्जतलाई कम्पेयर गर्न सकिनँ र त्यसको पैसाले त्यसको अपराधलाई किन लुकाउने, त्यसलाई किन बचाउने, त्यसको पापलाई किन लुकाउने र मैले त्यो किसिमले उसको पैसा नलिएको। उसले बार बार आफ्नो भाइहरूलाई कहिले 50-60 लाख दिएर चेकहरू पठाउने। म एकदम पैसाकै लागि परेको थिएँ भने त म त्यतिखेरै त्यो चेकहरू त लान सक्थेँ नि होइन, तर म पैसाको पछि परेको होइन। मलाई चाहिँ एउटा प्रलोभन, एउटा आश्वासन, पैसामा मिलाएर ढाकछोप गर्ने काम गरेको थियो र मैले नमानेको हो। मैले पैसामा मेरो इज्जत मैले तुलना गर्न सकिनँ।
तपाईँ अहिले एक्लै हुनुहुन्छ, तपाईँको परिवारबाट पनि भएको साथ देखिरहेको छैन नि त मैले। यहाँ
परिवार पनि अब एकदम सर्वसाधारण हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ र श्रीमानसँग यही कारणले गर्दा डिभोर्स पनि भइसकेको छ। अब साथ माया एउटा एक किसिमको आमा बुवाको माया छ, अरू उहाँले के साथ दिन सक्नुहुन्छ? साथ दिने मान्छे पनि कोही छैन। एकदम एकदम सामान्य परिवार, एकदम नाजुक परिवारको मान्छे हो र ऊ एकदमै माथि राजनीतिक व्यक्ति भएको कारणले गर्दा म माथि पटक पटक एकदम आक्रमण गर्ने, कुटपिटहरू गर्ने, धाकधम्कीहरू लगाउने, परिवारको मान्छेलाई पनि कुटपिट गर्ने काम समेत गरिरहेको छ पछिल्लो समय उसको योजना षड्यन्त्रमा।
झन् उल्टो तपाईँलाई चाहिँ फसायो, ब्ल्याकमेलिङ गर्यो भन्ने आरोप पनि लगाइरहनु भएको छ भन्ने कुरा सुनेको छौँ उहाँबाट।
छैन, मैले चाहिँ हजुर, मैले कसरी हजुर
उहाँले चाहिँ तपाईँलाई चाहिँ ब्ल्याकमेलिङ गर्यो मलाई होइन, त्यसपछि मलाई चाहिँ यसले फसाउन प्रयास गरी भनिरहेको छ नि त।
होइन, मैले फसाउनलाई न मेरो बोयफ्रेन्ड हो भनेको, न मलाई त्यो तिम्रो श्रीमती बना भनेको, न मैले उसलाई मन पराउँछु भनेको, मेरो मायामा बस भनेको, न मैले होइन, उसले नै आफैले माया प्रेमका कुराहरू गर्ने, यो फोटो यो भिडियो मन पर्यो भनेर आफैले भन्ने, अनि मैले कुन रूपमा फसाएँ त? मैले उसको पछि पछि लागेको हो र मैले फसाउनलाई? उसले मेरो एउटा जवानी लुट्ने उद्देश्यले एउटा कुविचार कुदृष्टिले हेर्ने अनि मेरो इज्जत लुट्ने, यसलाई एकचोटि प्रयोग गर्न पाए हुन्थ्यो भन्ने उसको गलत खराब नियत बसाल्ने अनि मलाई फसाए भन्न मिल्छ? मिल्दैन नि त।
हजुर, एकदम दुःख लाग्यो तपाईँमा जुन घटनाहरू घटेर आएको छ होइन। अब यसको समाधानको पाटो के छ जस्तो लाग्छ हजुरलाई?
अब समाधानको पाटो पुलिस अहिले पछिल्लो समय हाम्रो न्यायिक निकायहरू एकदम राजनीतिक दबाब, एउटा हस्तक्षेपमा, एउटा शक्ति सत्ता पैसाको कुराले गर्दाखेरि उनीहरू त्यहाँ त्यो भित्र राजनीतिक दबाबभित्र पर्ने गर्छन् र पैसाको चलखेल, घुस कमिसन पनि त्यस्तो चलखेल हुन्छ न्यायालयहरूमा। तर पुलिस प्रशासन र सरकारी वकिलले जे जस्तो गरे पनि मलाई अदालतप्रति विश्वास छ र अदालतले मेरो प्रमाण, मेरो जाहेरीको आधारमा मलाई पक्कै पनि न्याय दिनुहुन्छ भन्ने विश्वास छ। यदि न्याय दिएन भने त्यो अदालतभित्र नै मेरो प्राण मेरो अन्त्य हुन्छ र यसको जिम्मेवारी राज्य नेपालको न्यायालयहरूले हुनुपर्छ।
हजुर, जस्तो अब एउटा अचम्म घटना चाहिँ के देख्छु भने तपाईँकोमा, जस्तो अरूहरू केसमा चाहिँ अब इभन मिडियामा चाहिँ होइन मुखहरू ढाक्न प्रयास गरेर हुन्छन् होइन पीडितहरूले, रेपका पीडितहरूले, अनि त्यहाँपछि अब म्यागजिनहरूमा पनि ढाकिरहेका हुन्छन्।
हजुर हजुर
अब तपाईँले चाहिँ एकदम खुल्ला रूपमा यो कुरा बताइरहनु भएको छ।
हजुर
तपाईँलाई कहीँ कतै एकदमै त्यो जुन तपाईँ त एउटा पीडित हुनुहुन्छ नि त, तपाईँ त एकदमै आफूलाई लुकाउन चाहनुहुन्छ नि यस्तो केसमा।
हजुर
कतिले त मलाई बलात्कार गर्यो भनेर भन्न पनि चाहँदैनन्, तपाईँ यसरी खुल्ला रूपमा किन आइरहनु भएको छ?
हजुर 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 हजुर। यस्तो मैले पहिला त्यही हो, एउटा यो पुरुष प्रधान समाजमा महिलालाई नै गलत, पुरुषले जे गरे गल्ती गरे पनि उसलाई वाह वाह नै हुन्छ, महिलाले सानो कुरा गल्ती गर्यो भने पनि उसको चरित्रमाथि औँला उठाउँछ। मैले पनि यो कुरालाई चाहिँ आफ्नो बेइज्जत बदनाम हुन्छ भन्ने कुराले एक हिसाबले मैले सहन, यो अन्याय सहन पनि बाध्य भएको थिएँ र पटक फेरि पनि म माथि अन्याय अति नै भइसकेपछि म प्रहरी प्रशासनमा आफ्नो तरिकाले गएको हो। तर म मिडियामा आउने थिएन, म सबभन्दा पहिला त कानुनी प्रक्रियामा जाउँ भनेको सोचेको थिएँ र कानुनी प्रक्रियामा जाँदा मलाई चाहिँ कुनै वास्ता भएन, मेरो जाहेरीप्रति कुनै राज्यको कुनै ध्यान आकर्षण नै भएन। त्यसपछि बाध्य भएर एउटा महिला, एउटा यङ महिला आफ्नो गोपनीयता भङ्ग गर्न कसैले पनि चाहँदैन होइन। यो कुराले भविष्यमा एकदमै असर हुन्छ र यसको बावजुद पनि मैले अब एउटा बाध्य, एउटा राज्य, एउटा सरकारले, हाम्रो नेपाल सरकारले, न्यायालयहरूले बाध्य बनाएको अवस्था हो र महिलाप्रति अलिक गम्भीर संवेदनशील नभएको कारणले गर्दा मैले यो खुलेर बोल्नु परेको अवस्था हो।
हजुर, जस्तो अहिले विभिन्न चाहिँ होइन कुरा तपाईँले राम्रोसँग गर्नुपर्छ तपाईँसँग, जस्तो विभिन्न सङ्घ संस्थाहरू छन् नि त तपाईँ जस्तो पीडितलाई सहयोग गर्नको लागि, उहाँहरूसँग चाहिँ किन पहल गरिरहनु भएको छैन?
हजुर हजुर हजुर। होइन, पहल म सबै न्यायिक निकायहरू सबै संस्थामा धाएको छु र त्यहाँ पनि छन्, आउनु पनि भएको।
अधिकार कर्मीहरू पनि छन्, महिला अधिकार कर्मीहरू कहाँ गए?
त्यो सबै राजनीतिक भित्र पर्छ त्यो कुरा। राजनीतिक नेताले चुप भन्यो भने चुप लाग्छन् र पैसा मुखमा फाल्थ्यो भने पनि चुप हुन्छन्। यस्तो छ अहिले पछिल्लो समय।
होइन, यहाँ त सडकमा फेरि हरेक वर्ष चाहिँ कोही ग्रुपहरू आएर चाहिँ पुरा बलात्कारीहरूको विरुद्धमा खडा भइरहेका हुन्छन्, उनीहरूको माझमा जानु भएन, उनीहरू किन चुप छन्? तपाईँको केस किन देख्न सक्दैनन् उहाँहरूले?
पछिल्लो समय प्रधानमन्त्री निकट व्यक्तिकोबाट म पीडित हो, त्यस कारणले गर्दा उनीहरूकै राज्य छ, सरकार छ र केही कसैले बोल्यो केही गर्यो भने पनि मुद्दा मामिला गर्ने, कुटपिटहरू गर्ने, आक्रमण गर्छन्। त्यस कारणले गर्दा आफ्नो शान्ति सुरक्षाको लागि प्लस अब न्याय यो के भन्छ कानुनी झमेलामा फसिन्छ भन्ने डरले हो यस्तो। मलाई यो राजनीतिक व्यक्ति भएको कारणले गर्दा मलाई त्यस्तो सपोर्ट त पछाडिबाट हो, तपाईँलाई पीडित भएको छ भन्नु त हुन्छ, तर खुलेर गर्न सक्नु, किनभने
उहाँले चाल्न पनि पाइला चाल्नु भएको छैन।
मलाई कसैले भेट्यो भने, कसैले हजुरको मिडियाले मेरो इन्टरभ्यू लियो भने तपाईँलाई भोलि बेलुका भोलि धम्की आइहाल्छ कि डिलिट गर्नुपर्ने, तपाईँको परिवार असुरक्षित हुने, मुद्दा लाग्ने भनेर यस्तो खालको धम्की दिइसकेपछि मान्छे एउटा राजनीतिक पावर भएको कारणले गर्दा त्यो किसिमले पछि हटेको हो।
हजुर, एकदमै दुःख लाग्यो यो विभिन्न कुराहरू हामीले सुनिरहेका छौँ र एउटा जोखिमपूर्ण कुराहरू अहिले मिडियामा राख्न प्रयास गरिरहेका छौँ।
जस्तो अब तपाईँले चाहिँ यो यसको प्रमाण छ कि छैन? तपाईँलाई रेप गरेको प्रमाणहरू कहाँ गयो त?
सबै छ, मलाई सबै छ। ममाथि यौन दुर्व्यवहार भएको प्रमाणहरू छ, ममाथि मैले प्रतिकार गरेको अडियोज भिडियोजहरू छ र घटना पश्चात दबाउनको लागि लुकाउनको लागि गरेको मेरो मोबाइल चोरी गरिसकेपछि प्रमाणहरू नष्ट गरिएका भिडियो अडियोहरू म्यासेजहरू सबै छ, सबै छन्।
ती प्रमाणहरू कहाँ गए? होइन, त्यो त जुन अडियो मेसेज कुरा गर्नुभयो त्यो त मेटाए पनि हुन्छ नि त दूरसञ्चारमा, होइन र?
त्यो यदि त्यो गर्ने हो भने त साँच्चै मैले न्याय पाउँछु भन्ने छ, तर छैन, त्यस्तो सम्भावना छैन यो नेपालमा चाहिँ।
छ किन छैन? अरू कतिले त्यस्तो गरेर सम्भावना के अरे न्याय पाइसकेका छन्, तपाईँले पाउनुहुन्न र?
त्यो गर्ने भए त अनुसन्धान म त त्यसमा ढुक्क छु त। म त्यसको लागि हामीले मेटाएका प्रमाणहरू उनीहरूले रिकभर गरेर त्यसलाई अघि बढाएर अनुसन्धान थाल्यो भने त म त यसमा यो जति खुसी त म के हुन सक्छु र?
हजुर, एकदमै। अब तपाईँ जस्तो धेरैजना बलात्कृतहरू विभिन्न देशहरूमा छन् र यहाँ पनि गत वर्ष एकजना बहिनी हुनुहुन्थ्यो, एउटा फ्यासनमा लागेका बहिनी, उहाँलाई 16 वर्षको उमेरमै उहाँलाई झुक्याएर चाहिँ के फोटोग्राफरहरूले चाहिँ रेप गरेर रहेछ र उहाँलाई विभिन्न मानसिक तनाव भएपछि उहाँले रिपोर्ट गरेपछि उहाँले चाहिँ न्याय पाउनु भएको थियो।
हजुर, एउटा कस्तो छ भने एउटा सर्वसाधारणकै व्यक्तिबाट अन्यायमा परेको छ भने यहाँ न्याय पाउन सम्भावना छ र एउटा हाई लेभलको मान्छे के भन्छ भिआइपी हाई प्रोफाइल र एउटा सर्वसाधारण छ भने न्याय पाउन पनि एकदमै कठिन चुनौती छ यो देशमा चाहिँ।
हजुर, अब अहिले विभिन्न दलित अभियानमा लागेका केही महिलाहरू छन्। भर्खर पनि मलाई एकजनाले चाहिँ हाइलाइट गरेर रहेछ, उहाँ पनि एउटा महिला अधिकार कर्मी हुनुहुन्छ, उहाँ दलितहरूबाट समुदायबाट हुनुहुन्छ।
हजुर,
दलितहरूबाट पनि यसो तपाईँलाई केही सहयोग साथ सहयोग छैन यो एरियामा?
यस्तो छ, अब गर्नुपर्छ भन्ने धारणा चाहिँ व्यक्त गर्नुहुन्छ, तर राजनीति त्यही हो, त्यही कारणले गर्दा सबै डराउनुहुन्छ।
अब तपाईँले कसरी समाधान गर्न चाहनुहुन्छ त यो घटना? किनभने यो घटनालाई त समाधान गर्नको लागि धेरै अवस्था थियो नि त। तपाईँले चाहेको चाहिँ के हो?
होइन, यो
जस्तो उहाँले पनि प्रयास त गरिरहनु भयो होला, उहाँ महरजीले पनि केही न केही तौर तरिका लगाएर चाहिँ यसलाई समाधान गर्न प्रयास गरिरहनु भयो होला।
हजुर, यस्तो उसले आफ्नो स्वार्थ आफ्नो सजिलोको लागि उसले जे पनि गर्छ र आफ्नो स्वार्थ पुरा भइसके मलाई अप्ठ्यारो पार्ने, मलाई दुःख दिने काम गरिरहेको छ र अब यो कानुनी प्रक्रियामा गइसकेको छ, यो कानुनमै टुङ्गो, कानुनी प्रक्रियाबाटै टुङ्गो लाग्छ र अब जिते पनि हारे पनि आफ्नो एउटा शरीरमा एक थोप्पा रगत र एक मुठी सास हुन्जेलसम्म आफ्नो न्यायका लागि म लडिनै रहन्छु।
कसले तपाईँको लागि सहयोग गरिरहेछन् यो कानुनमा, कानुनी रूपमा चाहिँ कसले सहयोग गरिरहेछ हजुरलाई, को छन्?
अब सहयोग त्यस्तो केही पनि छैन। अब सबैभन्दा पहिले मेरो परिवार नै मलाई साथ दिनुभएको छ, हरेक पाइला पाइलामा साथ दिनुभएको छ। त्यसपछि मलाई विश्वास छ आफूभित्रको एउटा सत्य प्रमाण र आफूभित्रको आत्मविश्वास, साहस, आँट, हिक्मत। अर्को कुरा मेरो न्यायका निम्त मेरो पक्षमा डटेर बहस गरिदिनु हुने अधिवक्ताज्यूहरूप्रति विश्वास र त्यसै गरी अब न्यायालय जुन मेरो प्रमाण र जाहेरीको आधारमा फैसला गर्नुहुने न्यायाधीशप्रति पनि विश्वास छ, पक्कै पनि मलाई न्याय दिनुहुन्छ भन्ने विश्वास छ।
अब जस्तो यहाँ त कुनै आन्दोलन पनि चर्किरहेको छैन, तपाईँ एक्लै हुनुहुन्छ नि त, जनताबाट पनि तपाईँले साथ त पाइरहनु भएको छैन नि यसो हेर्दाखेरि।
हजुर, होइन, जनताले मलाई सहानुभूति दिनुहुन्छ, तपाईँलाई अन्याय भएको छ पाउनुपर्छ भन्ने एउटा छ होइन। फेरि जो मान्छे यहाँ आयो भने त्यो मान्छेले उसको मान्छेले कुटिहाल्ने, पिटिहाल्ने, आक्रमण गरिहाल्ने। मलाई अहिलेका दिनसम्म यहाँ एउटा माइती घर मण्डला जस्तो सार्वजनिक स्थलमा 3-4 चोटि आक्रमण गरिसके त्यसको परिवारले, त्यसको नजिकको व्यक्तिहरू, त्यसको परिवारले म मेरो परिवारलाई 3 चोटि आक्रमण गरिसकेको अवस्था छ। र
तपाईँ चाहिँ अहिले यो दिन दिउँसो चाहिँ तपाईँ यसरी आन्दोलनमा यसरी चाहिँ धरना दिएर यहाँ बस्नुहुन्छ। अहिले त यसो दाजुभाइहरू छन् यहाँ, जनता सुरक्षित हुनुहुन्छ, बेलुकातिर तपाईँ के गर्नुहुन्छ, कसरी सुरक्षा पाउनुहुन्छ तपाईँले?
म 5:30 बजीसम्म यहीँ बस्छु। त्यसपछि उता एउटा गाडीहरू राख्ने पार्किङ एरिया छ, त्यहीँ सुत्छु। तर त्यहाँ पनि प्रहरी चाहिँ हुन्छन्, प्रहरीले राज्यले त्यहाँ खटाएको हुन्छ।
ए, अनि अब तपाईँ भोकभोकै हुनुहुन्छ, खाना नखाएको कति वर्ष भयो, कति दिन भयो?
धेरै दिन भइसक्यो मैले हस्पिटल अब सलाइन पानी आजका दिनसम्म कतिवटा 24-25 त्योभन्दा बढी भइसक्यो होला सलाइन पानी। यहाँ सबै शरीरमा नघोचेको ठाउँ कहीँ पनि छैन। म एउटा गाह्रो हुन्छ, पिसाबमा इन्फेक्सन देखिएको छ भनेको छ, अनि रगतहरू पनि अलिक कम छ शरीरमा भनेको छ डाक्टरले पनि। अनि
यसरी तपाईँ कमजोर भएर भोकभोकै बसेर तपाईँले यसरी चाहिँ न्यायको माग गर्नुभयो भने त तपाईँले आफूलाई नै हानिको पुर्याइरहनु भएको जस्तो लाग्दैन तपाईँलाई?
त्यो पनि हो होइन, तर अब राज्य अलिकता राज्यको ध्यान आकर्षण हुन्छ भन्ने उद्देश्यले यो भएको हो। र मलाई लाग्छ, मलाई यो मेरो यस्तो उद्देश्य छ, मैले जबसम्म न्याय पाउँदिनँ तबसम्म म खाँदिनँ, मरे पनि मर्छु, केही छैन भन्ने भएर।
भनेपछि लेटेस्ट अपडेट के छ त? तपाईँले यत्रो दिन चाहिँ तपाईँ चाहिँ भोक भोकै बसिरहनु भएको छ, न्यायको लागि माग गरिरहनु भएको छ, उपलब्धि के भयो, लेटेस्ट अपडेट के छ?
लेटेस्ट अपडेट भनेको बिच अहिले मुद्दा चाहिँ अब उच्च अदालतमा छ रिट होइन। अब आउने 9 गते पेशी पनि छ, अब नजिकै छ, अब हेरौँ के हुन्छ। अब यस्तै छ यहाँ नेपालमा चाहिँ एउटा राजनीतिक सत्ता शक्ति आँटको दबाबमा चाहिँ पीडितलाई चाहिँ झन् पीडा दिने काम त भएको छ, तर पनि आफूले लड्नुपर्छ, आफ्नो एउटा सत्य एउटा प्रमाणको आधारमा लडिरहेको छु, त्यही छ अहिले।
भने कत्रा कत्रा ठुला ठुला बलात्कार आरोपितहरू त केही वर्ष अथवा केही महिना जेल बसेर उहाँहरू मुक्त हुनुभयो। आखिर केही न केही प्रक्रियामा जानै पर्छ, उसलाई पनि दिन जिन्दगीभर जेलमा हालिरहने अवस्था पनि हुँदैन भन्ने कुरा पनि होला। भन्न खोजेको तपाईँले अलिकति बेग्लै तरिकाको उपचार, कानुनी उपचार खोजिरहनु भएको छैन?
एकदम बेग्लै
आखिर ऊ जहिले पनि जेलमा बसिरहने अवस्था त नआउन सक्छ नि त।
होइन, अब कानुन नियम कानुन अनुसार प्रचलित कानुन बमोजिम कारबाही हुनुपर्छ जे मुद्दा अनुसार।
भनेपछि उहाँ आरोपित हुनु पर्यो भन्नु खोज्नु भएको छ, अहिलेसम्म उहाँ आरोपित हुनुभएको छैन।
अब आरोपित त्यो त मेरो बलात्कार नै हो, कसैले अब त्यो अरूको पक्षमा आरोपित होला, ऊ आफ्नो ठाउँमा छ, तर मेरो नजरमा त बलात्कार नै हो, कसैले प्रमाण।
त्यही त, बलात्कार भएपछि जुन आरोप ठहरिनु पर्थ्यो त्यो ठहरिने अहिले पनि त उहाँ ठहरिनु भएको छैन भन्नुभएको छ।
हजुर, त्यो कानुनी हजुर, त्यो कानुनी प्रक्रिया अघि
तपाईँले बलात्कार बलात्कारी हो भनिरहनु भएको छ, तर कानुनी प्रक्रिया अनुसार नेपाल सरकारकै मातहतमा रहेर चाहिँ निकायहरूले उहाँलाई चाहिँ अपराधी हो भनेर ठहर गरेको छैन नि त।
अब छैन। अब त्यो अब उच्चको आदेश मेरो पक्षमा भयो भने एक दिन साँच्चीकै यो राज्यमा साँच्चीकै न्याय छ भने, न्याय मरेको छैन भने मलाई आशा छ मेरो पक्षमा फैसला गरेर कारबाही अघि बढाउनुहुन्छ भन्ने विश्वास छ।
जस्तो तपाईँसँग जुन यो बलात्कारको कुराहरू भयो नि, त्यसपछि कतिचोटि उहाँसँग भेटघाट भयो, त्यस्तो केही छ भेटघाट भएको, कुराकानी भएको?
हजुर,
जस्तो अघि पनि तपाईँले भन्नुभएको थियो कि उहाँले यस्तो यस्तो गरेर समाधान गर्न प्रयास गर्नुभयो भन्ने कुराहरू गर्नुभएको थियो नि, त्यस्तो।
त्यस्तो होइन, प्रत्यक्ष भन्नाले उसले हाम्रो त्यस्तो भइसकेपछि खासै हाम्रो भेटघाट त्यस्तो त केही पनि भएको छैन, तर परिवारको मान्छेबाट लगाउने, त्यहाँ सुदूरपश्चिमको नेताहरूबाट भन्न लगाउने, आफ्नो परिवारको सदस्यहरू पठाउने, कुरा गर्न लगाउने फोनद्वारा त्यस्तो गरेको थियो।
हजुर, आखिर के छ त भन्नुपर्ने तपाईँले?
के होइन, यो राज्यले चाहिँ अलि संवेदनशील हुनुपर्छ महिलाको विषयमा। एउटा महिलालाई चाहिँ एउटा यो मुद्दा चाहिँ ख्यालटट्टा सम्झेको छ होइन, त्यस्तो नसम्झिने दिनु होला र अनुसन्धान हुनुपर्छ, छानबिन गरिनुपर्छ। के त कानुन सबैका लागि किन बराबर भनेको हो, कागजको प्रश्नमा सीमित भयो अनि यस्तो गर्यो भने कानुनको धज्जी उडेको छ। अनुसन्धान गरिनुपर्छ, मेरो आरोपितलाई, मेरो दोषीलाई, मेरो अपराधीलाई निष्पक्ष छानबिन गरिनुपर्छ र त्यो छानबिन गर्नै नहुने को हो भन्न चाहन्छु म।
हस्, एकदम धन्यवाद।
हस्।